नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल फागुन 25 गते आइतबार, तदनुसार मार्च 8 तारिक सन् 2020, नेपाल सम्वत 1140 चिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, परिधावी नाम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज चतुर्दशी तिथि, मघा नक्षत्र, सुकर्मा योग, गरकरण, आनन्दादि योगमा आज मुदगर योग परेको छ। सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त साँझ 6:08 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज रातो रहन गएको छ। आज नारी दिवस रहन गएको छ। आज चतुर्दशी रिक्ता तिथि पर्न गएको हुनाले आजको दिन बेलपत्र र तुलसी पत्र दुवै टिप्न नहुने दिन रहन गएको छ। आजको लागि कुनै नयाँ काम गर्ने सिलसिलामा यदि यहाँ कोही हुनुहुन्छ भने आजको लागि महत्त्वपूर्ण काम नगर्नु हुन यहाँलाई म आग्रह गर्दछु। कुनै कुनै सामान्य काम नगरी नहुने काम छ भने आज 10 बजेबाट 11 बजे भित्रमा गर्नु यहाँलाई उत्तम हुनेछ। अशुभ समय आज बेलुका 4:30 बजेबाट 6 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आज कुनै पनि काम गर्नु पूर्व आज ताम्बुल पानपत्ता खाएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। आजको दिन मेष राशिको लागि घातबार भएको छ। मेष राशिले सवारी साधन नकिन्नु र महत्त्वपूर्ण कामको लागि त्यति राम्रो मानिँदैन। आजको दिन कपाल काट्नुभयो भने 2 महिना आयु घट्दछ। शरीरमा तेल लगाउनु भयो भने रोग लाग्ने भय हुन्छ। आज कपडा धारण गर्नुभयो नयाँ कपडा भने चाँडो फाट्ने शास्त्रोक्त वचन रहेको छ। आज भगवानलाई नैवेद्यको रूपमा खीर चढाउनु अति राम्रो मानिन्छ। र आज विभिन्न नयाँ काम गर्ने सिलसिलामा यदि यहाँ कोही हुनुहुन्छ भने आजको लागि रातो कपडा धारण गरेर गरिएका कामहरू अति उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै आजको लागि कुनै पनि नयाँ काम गर्नुभन्दा पूर्व आज यहाँले कुनै पनि रातो चिज लिएर काम गर्नु अथवा रातो रुमाल राखेर काम गर्नु यहाँको लागि राम्रो हुने शास्त्रोक्त वचन रहन गएको छ। आजको दिनमा विशेष गरेर आज भगवान शिवजीको तिथि रहन गएको छ। भगवान शिवजीलाई र भगवान सूर्य नारायणलाई आराधना गर्नु यहाँको लागि उत्तम हुनेछ। आजको शुभ मन्त्र रहन गएको छ ओम नमः शिवाय, ओम घृणी सूर्याय नमः। कुनै पनि महत्त्वपूर्ण कार्य गर्दा यी दुई मन्त्र आजको लागि महत्त्वपूर्ण रहनेछन्। आजको दिन विशेष गरेर सिंह राशिको लागि यात्रा, युद्ध, घर बनाउनु, विवाह र मुण्डन आदि कर्मको लागि वर्जित गरेको दिन आज रहेको छ। जन्म ऋक्षस्ति शशाङ्केतु पञ्चकर्माणि वर्जयेत। अन्य राशिको लागि भने आजको दिन मंगलमय रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कुनै बालबालिकाको 4 महिनामा दाँत आयो भने आमालाई पिर्दछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजका ग्रह स्थितिहरू यहाँको लागि आज राम्रा ग्रहहरू देखिएका छन्। यहाँले सोची आँटेका कामहरू बेलामै सम्पन्न हुँदा खुसियाली छाउने शुभ दिन यहाँको रहन गएको छ। चारैतिरबाट आजको दिनमा यहाँले सोची आँटेका काम पूरा हुँदै जाने मंगलमय शुभ दिन आज यहाँलाई ग्रह गोचरले जुराएको छ। वृष राशि समय आजका ग्रह गोचर यहाँको लागि भने सामान्य रूपमा ग्रह देखिएको छ। काम गर्दा अलिकति विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुने देखिएको छ। प्रतिस्पर्धीलाई कमजोर नठान्नुहोला। आजको दिनमा दाजुभाइमा अलिकति असमझदारी बढ्न सक्छ। काममा प्रतिस्पर्धा बढेर आउला र पनि कार्य गर्दा विचार पुर्याएर काम गर्नुभयो भने, मेहनत गर्नुभयो भने केही मात्रामा सफल हुने देखिन्छ। मिथुन राशि समय यहाँको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। तपाईँले आज गरेको प्रयत्नको ठुलो फल प्राप्त होला। आज तपाईँको विचारले धेरै व्यक्तिलाई प्रभावित बनाउनेछ। तपाईँका प्रशंसकहरू बढेर आउनेछन्। आफ्नो मेहनत र परिश्रमले तपाईँले आफ्नो स्थायित्व पद प्राप्त गर्नुहुनेछ। प्रतिष्ठित काम गर्ने अवसर पनि आज यहाँलाई जुर्नेछ। कर्कट राशि, समय यहाँको लागि पनि खुसियाली पूर्ण दिन यहाँको देखिएको छ।
आजको दिनमा यहाँले गरेका गर्दै आएका कामको अझै राम्रो सफलता हात पर्ने देखिएको छ। बिछोडिएका आफन्तजनसँग भेटघाट होला। रमाइलो जमघटका साथमा बीचमा स्वादिष्ट भोजनको आनन्द पनि प्राप्त होला। मंगलमय शुभ दिन यहाँको रहनेछ। सिंह राशि, समय आजका ग्रह स्थितिहरू राम्रा देखिएका छन्। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाला। मनमा आज विश्वास बढेर आउला। काममा पनि राम्रा राम्रा भावनाहरूले गर्दा यहाँको हरेक क्षेत्र हरेक कार्यमा तरक्की, उन्नति, प्रगति हुने शुभ दिन यहाँको रहनेछ। कन्या राशि, समयले आजका ग्रह गोचर तपाईँको लागि भने केही मात्रामा दौडधुप गराउने र सोचे जस्तो नहुन पनि सक्ने स्थिति देखिएको छ। सजगता पुर्याएर काम गर्नुहोला। अवसरका लागि निकै दौडधुप, मेहनत, परिश्रम गर्नुपर्ने देखिन्छ। जसलाई विश्वास गरो उसले घात पनि गर्न सक्छन् र आफूले पनि यात्रा, लेनदेन हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। तुला राशि, समय आजका ग्रह स्थितिहरू भने अत्यन्त राम्रो अवसर प्राप्त हुने देखिन्छ। सहयोगीबाट तपाईलाई पूर्ण सहयोग प्राप्त होला। राम्रा राम्रा कामहरू बन्नेछन्। आजको दिन आफ्नो लक्ष्य प्राप्त होला। दीर्घकालीन योजनाहरू सफल हुने भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। वृश्चिक राशि, समय राजनीतिक क्षेत्रमा राम्रो तरक्की होला। ठुला बडाको आशीर्वाद प्राप्त होला। धार्मिक सेवामूलक कामले प्रतिष्ठा पाइएला। रोकिएका काम पनि आज सफल हुनेछन्। चौतर्फी उन्नतिका बाटाहरू खोल्दै जाला। राम्रो तरक्की, उन्नति, प्रगति हुने शुभ दिन यहाँको रहनेछ। धनु राशि, समय मध्यम रूपमा ग्रह स्थिति देखिएको छ। कुनै कुनै काममा भने काम बिग्रिने भएले अलिकति सताउन पनि सक्छ, तर मेहनत, परिश्रम, लगनशीलताले भने तपाईँ आज आफ्नो लक्ष्य पनि प्राप्त गर्न सक्नुहुनेछ। अलमलमा नपरिकन आफ्नो लक्ष्यलाई अगाडि बढाएर जानुभयो भने तपाईँको आजको दिन सफल दिनको रूपमा ग्रह रहेको छ। मकर राशि, समयले आजको दिन यहाँलाई निकै दौडधुप बनाउने, खर्चिलो, झन्झटिलो पनि देखाएको छ। कुनै कुनै काम भने आफूले सोचे भन्दा विपरीत रूपमा जानु पर्ला र कसै कसैप्रति अलिकति मनमुटाव पनि हुन सक्ने सम्भावना बढेको दिन हो। हरेक क्षेत्रमा ध्यान दिनुहोस्। यात्रा र खानपानमा विशेष ख्याल गर्नु, सवारी साधनमा पनि विचार पुर्याउनु पर्ने ग्रह देखिएको छ। कुम्भ राशि, समयले यहाँलाई राम्रो खुसियाली बोकेर आएको छ। तपाईँको आफ्नै मेहनत परिश्रमबाट तपाईँलाई आज अधिकार प्राप्त होला। यात्रा गर्ने शुभ दिन पनि यहाँको देखिएको छ। बलभन्दा बुद्धिको उपयोगले तपाईँले राम्रो फाइदा लिन सक्नुहुनेछ। आजको दिन तपाईँलाई राम्रा राम्रा अवसरहरूले साथ दिनेछ। मीन राशि, समय यहाँको लागि पनि मंगलमय दिन यहाँको देखिएको छ। विद्या, बुद्धि, बल, पराक्रम बढेर आउला। आफन्तजनसँग पनि सहयोग प्राप्त होला। टाढा टाढा तपाईँको कृति पताका फरफराएर जाला। व्यापारमा फाइदा हुनेछ। आफूले गर्दै आएका दैनिक काम कारोबारबाट पनि उत्तम फल प्राप्त हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको मंगलमय होस्। भगवान सूर्यनारायणको कृपा अनुग्रह बर्सिरहोस् भन्दै शुभाशीर्वचनका साथ म बिदा हुन्छु। यहाँको दिन शुभ होस्। लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।